So what's up guys, welcome to another video, मकैबारी vlog होइन। मकैबारी चाहिँ टक्क यसरी मकै भाँच्न गएँ म, टक्क लाएर चाहिँ हरियो मकै खोज्दै खोज्दै होइन। अनि यसरी हरियो मकै चाहिँ कसरी खोज्ने भन्दा टक्क यसरी बोक्रालाई यस्तो गर्ने होइन। अनि त्यो बोक्राभित्र अलिकति अझै हरियो नै बोक्रा छ भने चाहिँ भित्रको भाँचिदिने, नत्र त छोडेर हिँडिदिने होइन। यसरी गर्दै गर्दै म चाहिँ पुरै हर्न तानेर चाहिँ यहाँ मकैबारी। अब हेर्नु, यो छिप्पिएको पऱ्यो भने त के काम होइन, छिप्पिएको त उसिनेर खानु मिलेन, पोलेर खानु मिलेन होइन। अनि यसरी मेरो आइडिया चाहिँ यही नै हो कि यसरी कोट्यायो, भित्रको चाहिँ टक्क लाएर त्यो छिप्पिएको छैन भने भाँचिदिने यसरी, छिप्पिएको छ भने let it go bro होइन, पछि सुकेपछि भाँच्नुपर्छ भनेर छोडिदिने हो क्या। मेरो चाहिँ त्यस्तो छ आइडिया चाहिँ जहिले पनि। जस्तै अब यो पनि भित्र सुकेको छ नि त, खपटा पुरै, त्यो खपटा भन्दा नि खोसेल्टा पुरै सुकेको छ, बाहिर हरियो भए पनि भित्र सुक्छ क्या। फेरि मकैको चाहिँ ट्याक्क त्यस्तो हुन्छ नि फेरि साथीहरू। अनि म चाहिँ पुरै अब यो चाहिँ हाम्रो टन्नै मकै छ कि, म चाहिँ one by one, one by one मकै चेक गरिरहेको छु है गाइजहरू। पुरै मकै बारीमा फेरि यो मकैको पातले यस्तोसँग पास्छ नि, आमामामा, you guys can't even imagine guys. अनि म चाहिँ यसो अब यसरी गइरहेको छु कि टक्क विन्डसिटर लाएर, टोपी सुत्ता लाएर, चट्ट लाएर यसरी गइरहेको छु। यो भएपछि केही पातले पनि पास्दैन, तर स्टिल मेरो निधारहरूमा चाहिँ पातले पाछिरहेको थियो अलिअलि, तर I was trying to skip the पात। मकैबारीमा चाहिँ फेरि मकै मात्र होइन साथी, यस्तो यस्तो किराहरू पनि हुन्छन्। फेरि स्नेल पाएको थियो, तर यस्तो बाल होइन, यस्तो किराले we won't stop, moving on to next मकै। अनि त्यसपछि अब यहाँनिर हरियो मकै देखेँ कि पड्काइहालेको ब्ल्याम भाँच्यो। तपाईँहरू मकै चोर्न गइरहेछ भने चाहिँ गाइस यसरी चोर्ने है, टक्क कोल्ट्याउने, भित्र हरियो छ भने भाँचिदिइहाल्ने, हरियो छैन भने let it go होइन, let the owner have it, let the owner have all the pleasure. अनि त्यसपछि अरू यहाँ के हुँदैछ, म यहाँ खै के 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 बरबराउँदै हिँडिरहेको छु होइन आफ्नै सुरमा। सो अट्ट लाएर मकै चाहिँ मैले जो बोट बाई बोट खोजेको छु अस्ति, खुसी लाग्यो फेरि। यसरी पोको पार्यो, अनि त्यसपछि पोको पार्दै ल्यायो, अनि एउटा एउटा ठाउँमा बटुलो, फेरि गयो, त्यस्तो गरिरहेको छु मैले चाहिँ, गरिरहेको थिएँ मैले चाहिँ।
This is how you enter मकैबारी guys. मकैबारी दर्याम दर्याम।
अब ट्याक्क राखेर होइन, फेरि म फर्केर गएँ कि कहाँ के काहीँ त काहीँ न काहीँ त अरू पनि हरियो मकै छ भनेर एउटा भेटिहालेँ।
मकैको सब सुकेछन्। मकैको अवस्था।
फेरि लक त फेरि साथीहरू क्यासिनो गयो भने त मालामाल हो क्या फेरि एकैछिनमा, त्यस्तो खालको लक छ नि फेरि, नगर मात्रै हो। अब म के बोल्दैछु कुनि, जे होस् केही न केही चाहिँ बोल्दैछु।
This is a maize forest, guys. Maize forest. And those guys are fiber.
अनि यसरी यसरी मकै टन्नै लिएँ होइन। अब मकै लिएर मात्रै भयो नि, यो खोसेल्टा त के गर्नु त होइन। अब पहिला हरियो जति सब भाँच्ने, अनि खोसेल्टा पनि नङ्ग्याउने है गाइस।
Everything is here, guys. Everything is
एकछिन म देखाउँछु त्यो भने कसरी खोसेल्टा फाल्ने भनेर। साथीहरूलाई मैले पुरै मकै एक्सपर्ट बनाइदिन्छु यो भिडियो हेऱ्यो भने। जसले यो भिडियो हेऱ्यो त्यो मान्छे मकै एक्सपर्ट भयो। अनि what's up, guys? यस्तो पाक्छ यो पातले, केटा हो केटाकेटी हो, यस्तो पाक्छ यसले। लाइक मैले सुनेको एउटाको कसको आँखामा पाछ्यो अरे, अनि त्योले आँखा नै त्यो बिगारिदियो अरे कि। So it's very risky, चस्मा लगाएर हिँड्नुपर्छ क्या। अब मेरो त चस्मा नलगाए आँखै देख्दिनँ मैले होइन, मसँग त अप्सन छैन चस्मा नलाउने। तर whoever is going to मकैबारी without चस्मा, be careful है, be careful, be very careful, cautious भएर हिँड्नुपर्छ। त्यस्तो अब म यसरी निस्किरहेको छु मकैबारीबाट। अब नङ्ग्याउनु पऱ्यो नि त यो खोसेल्टा त कसले बोकेर जान्छ होइन घर। यसरी टक्क भाँच्ने, कुनै खोसेल्टा लाने, कुनै चाहिँ अलिकति पातलो बनाएर लाने कि। जस्तै अब यसमा मैले भाँचेर अलिकति राखेँ नि त, त्यो चाहिँ अब लगेर फ्रिजमा हालिदिने हो कि। 2-4 दिन फ्रिजमा राख्यो भने it will preserve for at least 2-3 days, fresh नै हुन्छ नि त फ्रिजमा राख्यो भने त। अब यहाँ राख्यो भने त घामले पुरै सुक्छ, खान पनि सकिन्न, त्यस्तो हुन्छ। अब यो चाहिँ म नन स्टप कोट्याइरहेको छु सबै। थोते मकै देखेँ, थोते मकै, थोते मकै is like कतै कतै मकै, अरू ठाउँमा अरूमा खोया मात्र भएको। एक्चुअल खोया भनेको नि यहीँबाट आएको हो नि साथीहरू, फेरि मिनिङ थाहा छैन भने फेरि अफेन्ड भइहाल्ला नि साथीहरू फेरि। अनि ल अब कति भयो भन्दा, अनि फेरि हाम्रो अर्ग्यानिक सागहरू पनि छ है फेरि, फर्सीको मुन्टा।
इस्कुसहरू यहाँ टन्नै थियो, हामीले टन्नै रोपेको थियौँ। फर्सीको मुन्टा, इस्कुस टन्नै छ। अब सबै लिएर गयो हामीले, सबै मतलब अलिअलि, अब अर्को दिन पनि आउनु पऱ्यो नि त होइन, त्यो लिएर गयो। अनि त्यसपछि अब मैले चाहिँ यहाँ अब ऱ्यापअप गर्दैछु क्या। यहाँ हाम्रो फेरि मकै मात्रै होइन, अब फर्सीको मुन्टादेखि लिएर इस्कुस लिएर गएपछि भटमास पनि छ। अब यी भटमास चाहिँ हामीले यसरी भाँच्दै टक्क डाँठै लिएर जानु लाग्यो, किनभने यहाँ हामीलाई अल्छी लाग्यो क्या यहाँनिर कोट्याएर बसिराख्नुलाई होइन। एक दुईवटा बोरा भटमास, यो मकै होइन। म फेरि लास्ट हन्ट हान्न जाँदैछु, जस्ट there is हरियो मकै छ भने त ल्याइदिइहाल्ने हो भनेर क्या। त्यही नै हो guys, thank you for watching.